स्वतन्त्र पार्टीले घन्टी बजाउँदै हिँड्ने, अब हामीले रुख नै बोकेर हिँड्यौँ, जरै बोकेर हिँड्यौँ भने के होला? एकपटक यो भिडियो हेर्नुहोस्।
आज यहाँ हामी प्रचारमा हिँड्न चार ड्याङ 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 घन्टी, हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसले रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो घन्टी।
अनि हाम्रो पनि रुख हो नि त चुनाव चिन्ह, बोकेर हिँड्न थाल्यो काङ्ग्रेसका कार्यकर्ताले भने।
किन हो नेताज्यू, यस्तो बुद्धि कहाँबाट आउँछ? तपाईँको मात्रै हो कि सिङ्गो पार्टीकै विचार यस्तै हो, त्यो मैले थाहा पाइनँ। तर तपाईँले भनिरहेको यो कुरालाई मैले यसरी मजाले नजिकबाट निहालेँ कि बिचरा रातको निद्रा नै गायब भएको छ। श्रीमतीले घरमा पूजा गर्दै होस् अर्थात् आमाले पूजा गर्दै होस्, टिङ टिङ टुङ टुङ घन्टीले गर्दा पनि साह्रै नै विचलित भयो जस्तो लाग्यो बिचरा यो अवस्थामा। हुन त निर्वाचन आयोगले घन्टीको प्रचार गरेर हिँड्दै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरेर हिँड्दै गर्दाखेरि घन्टी बजाउन नपाइने त भनिहाल्यो, तर यतातिर भने साह्रै नै यिनीहरूको आपत्ति देखेरै सायद निर्वाचन आयोगले प्रतिबन्ध लगाएको हुनुपर्छ। अरू चाहिँ मैले देखिनँ। अब सबै कुरालाई छुट दिने हो भने नेपाली कङ्ग्रेसले रुख बोकेर हिँड्दाखेरि कस्तो देखिएला, एकचोटि यो हेर्नुहोस् त। त्यसै गरेर एमाले घाम बोकेर हिँड्ला, राप्रपाले हलो बोकेर हिँड्ला, सबैले आफ्ना चुनाव चिन्हहरू देखाउँदै र बोक्दै हिँड्यो भने देशको अवस्था कस्तो होला, होइन त? यसमा अरू केही पनि होइन, आपत्ति भनेको बस उहाँहरूलाई निद्रा गायब भएको, योमा अरू ठुलो विषय केही पनि होइन होला। तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।